हेलो भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। अब म तपाईहरुको भिडियोमा चाहिँ हैन कमेन्ट गर्नुहुन्छ तपाईहरुले, त्यो सबै कमेन्टहरू म हेरिरहेको हुन्छु, एनालाइज गरिरहेको हुन्छु, रिप्लाई गरिरहेको हुन्छु, सकेसम्म सबैलाई रिप्लाई गरिरहेको हुन्छु है। अब कमेन्ट हेर्दै गर्दा म्याक्सिमम भाइ बहिनीहरूले चाहिँ हैन न्युमेरिकल्स ल्याउनु, न्युमेरिकल्स ल्याउनु भनेर भन्नुभएको छ है। त्यही भएर अब मैले तपाईहरुको लागि है, तपाईहरुले भनिसकेपछि मैले नगर्ने त कुनै चान्स नै भएन हैन। त्यही भएर अब तपाईहरुलाई लागि नै हैन मैले स्योर सर्ट न्युमेरिकल सिरिज ल्याइसकेको छु। आज हाम्रो लेक्चर 1 भिडियो 1 हुनेछ। यो भिडियोमा तपाईहरुलाई चाहिँ मैले रोटेसनल डाइनामिक्समा चाहिँ हैन मोस्ट रिपिटेटेड क्वेसनहरू, मोस्ट प्रोबाबल, मोस्ट टाइम हामीले सोधिसकेका क्वेसनहरू हैन, स्योर सर्ट क्वेसनहरू मात्र तपाईहरुलाई चाहिँ म हैन सिकाउने छु, सल्भ कसरी गर्छन् हैन, तपाईहरुले चाहिँ विथ ट्रिक्सहरू है म पुरै भनिदिने छु। त्योभन्दा पहिला है तपाईहरुलाई चाहिँ म एउटा के रिक्वेस्ट गर्छु भने चाहिँ तपाईहरुलाई भिडियो हेल्पफुल लाग्छ, तपाईहरुले चाहिँ भिडियोबाट केही सिक्नुभयो भने चाहिँ तपाईहरुले भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यो क्वेसनको लागि चाहिँ हामीले म के भन्छु सुरुमा है, तपाईहरुले यी कुराहरू जानिराख्नु पर्ने हुन्छ है। मैले अघि लेखिसकेको थिएँ, तपाईहरुले यो भिडियो रेकर्ड नभएर त्यो प्रब्लम भएर चाहिँ मैले यो फेरि अब लेखिनँ हैन, तपाईहरुलाई चाहिँ म बुझाइदिन्छु। हेर के हो भनेपछि हामीले सुरुमा जान्नुपर्ने कुरा एक नम्बरमा I equals to MR square, moment of inertia I भनेको एमआर स्क्वायर जान्नुपर्छ है। एम भनेको मास, आर भनेको चाहिँ रेडियस, यो थाहा पाउनुपर्छ। अनि मोस्ट इम्पोर्टेन्ट है तपाईहरुले यो जान्नै पर्ने कुराहरू के छ भनेपछि यो है conservation of angular momentum है, एम भनेको चाहिँ एङ्गुलर मोमेन्टम है, एम युनिटी होइन है। ल अनि ध्यान दियो है, ध्यान दियो है, ध्यान दियो। अब तपाईहरुलाई के लागिरहेको होला, कहिले दाइ कहिले दाइ होइन डिजिटलमा पढाउनुहुन्छ, कहिले यसरी हातले लेखेर पढाउनुहुन्छ भनेर चाहिँ तपाईहरुले सोच्नुभयो होला। तर यहाँ सुन, मैले तपाईहरुलाई बढी बुझाउने कुराहरू चाहिँ म यसमा भनिदिन्छु होइन। तपाईहरुले चाहिँ म आफूले बढी एफर्ट दिनुपर्ने कुराहरू म लेखेर चाहिँ होइन बढी इफेक्टिभ हुन्छ नि त, त्यही भएर म यसरी गर्छु। अनि तपाईहरुले चाहिँ जस्ट रिभिजनको लागि चाहिँ म तपाईहरुलाई चाहिँ डिजिटल्ली नै पढाउने गर्छु है। ल त्यो कुराहरू तपाईहरुले नसोच्नु होला कि जस्ट पढ्ने हो होइन, हामीले गेन नलेज गर्ने हो, नलेज गेन गर्ने हो है। ल यो एकदम इम्पोर्टेन्ट हो है, यो भनेको मोस्ट इम्पोर्टेन्ट हो है, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम है। I omega equals to के हुन्छ, कन्सटेन्ट हुन्छ। हामीले यसलाई के कसरी लेख्न सक्छौँ, यसरी पनि लेख्न सक्छौँ, I one omega one equals to I one I two omega two है, यसरी लेख्न सक्छौँ। र हामीहरूले ओमेगालाई यो पनि लेख्न सक्छौँ कि होइन, यो क्वेसनलाई चाहिने है, यो हामी ओमेगालाई चाहिँ होइन two pi upon F one गर्न सक्छौँ होइन, टु पाई अपन भन्छु, टु पाई एफ लेख्न सक्छौँ केलाई, ओमेगालाई। अनि हामीलाई थाहा छ frequency is inversely proportional to के हो, टाइम पिरियड भनेपछि हामीले ओमेगालाई के पनि लेख्न सक्छौँ, two pi by T पनि लेख्न सक्छौँ। तर यो क्वेसनको लागि चाहिँ हामीले माथिको थाहा पाउने है, यो चाहिँ थाहा पाउने है, इम्पोर्टेन्ट छ है। ल यति कुरा तपाईँले थाहा पाउनु सक्नुभयो भने चाहिँ तपाईँको चाहिँ रोटेसनल डाइनामिक्स खल्लास के। तपाईँले यो मात्र थाहा भयो भने होइन, I omega equals to constant है, एङ्गुलर मोमेन्टम तपाईँले चाहिँ यो कन्जर्भ कसरी हुन्छ है, कन्जर्भेसनमा एङ्गुलर मोमेन्टम मात्रै थाहा भयो भने तपाईँले चाहिँ है रोटेसनल डाइनामिक्सको 80% एन्सर कुराहरू क्वेसनहरू चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ क्या है। यसमा सोध्ने रिजनेबल क्वेसनहरू अनि यसमा सोध्ने चाहिँ तपाईँहरूको चाहिँ न्युमेरिकल सबै बन्छन् क्या है। त्यही भएर यो एङ्गुलर मोमेन्टमको कन्जर्भेसन चाहिँ पढ्नु होला मजाले बुझेर है। ल अब जाउँ हामी हाम्रो न्युमेरिकलमा। ल न्युमेरिकल के छ हेर त, अ ब्याले डान्सर स्पिन हेर spins with 2.4 revolution per second. अब तपाईँहरूले के थाहा पाउने भनेपछि यो रिभोल्युसन पर सेकेन्ड आउने बेला है यो चाहिँ फ्रिक्वेन्सी हो भने थाहा पाइहाल्ने है, फ्रिक्वेन्सी हो भने थाहा पाइहाल्ने। अनि क्वेसनलाई ट्याकल गर्ने बेला चाहिँ हामीले दुई कुरामा ध्यान दिनुपर्छ है, मतलब दुई कुराबाट हामीले चाहिँ क्वेसनलाई ट्याकल गर्नुपर्छ। के हो भनेपछि एउटा कुरा हामीले क्वेसन बुझेर है, क्वेसन बुझेर होइन, क्वेसनलाई पुरा पढेर बुझेर चाहिँ हामीले क्वेसनलाई ट्याकल गर्ने हो। दोस्रो कुरा हामीले दिएका गिभन डाटाहरूबाट चाहिँ हामीले क्वेसनलाई ट्याकल गर्न सक्छौँ है। अब तपाईँहरूले दुईवटा मध्ये एउटा युज गरेर चाहिँ मजाले तपाईँहरूले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी गिभन कुराहरू के के छन् त्यो हेरौँ है। रिभोल्युसन पर सेकेन्ड भनिसकेपछि के हो, हाम्रो यो फ्रिक्वेन्सी हो है, हामीले लेखिहालौँ। ल फ्रिक्वेन्सी हो भनेपछि हामीले यहाँ के लेखौँ भनेपछि ल सल्युसन ए एफ वान कति छ हाम्रो 2.4 आरपिएम भने है, रिभोल्युसन पर मिनेट आरपिएस है, आर सेकेन्ड छ त्यसमा आरपिएस है। विथ हर आर्म्स आउट स्ट्रेचेज है। ल एउटा ब्याले डान्सर छ, एउटा यो डान्सर हो अनि यो डान्सर हो, यो खुट्टा है त, यसले हात यस्तो गरेर चाहिँ के गरिरहेछ, यसले डान्स गरिरहेछ है, हात यस्तो गरेर डान्स गरिरहेछ अहिले उसले चाहिँ हात आउट स्ट्रेच गरेर है। अब त्यति बेला चाहिँ उसको कति छ फ्रिक्वेन्सी, यति छ भनेर भनेको छ क्वेसनले है। When the moment of inertia about the axis of rotation is I है। अब यसको मोमेन्ट अफ इनर्सिया कति छ, कतिले घुमिरहेछ भने चाहिँ I one equals to आईले घुमिरहेछ भन्यो है क्वेसनले है। विथ हर आर्म फोल्डेड, अब आर्म उसले फोल्ड गर्यो है, अब उसले आर्म के गर्यो, आर्म के गर्यो उसले फोल्ड गर्यो भने त तल गर्यो है, यो तल गर्यो हात चाहिँ। अब हात तल गर्दाखेरि हैन उसको moment of inertia MOI about the same axis, त्यही एक्सिसमा चाहिँ कति भयो घटेर अब I2 चाहिँ हाम्रो 0.6 I भयो। एकदम म्याक्सिमम टाइम सोधेको क्वेसन हो है यो चाहिँ, यहीमा सोध्छ तपाईँहरूले चाहिँ हैन, यो भ्यालु मात्र चेन्ज गर्छ, यसरी नै सोध्छ है, भ्यालिड एन्सरको एकदम इम्पोर्टेन्ट हो। अब के भन्यो, calculate the new rate of spin है, न्यू रेट अफ स्पिन पत्ता लगाऊ भन्यो। अब मतलब हामीले चाहिँ फ्रिक्वेन्सी पत्ता लगाउने F2 equals to what है। ल अब हेर, अब हामीले यो गिभन कुराहरू लेख्यौँ भनेपछि अब हामीलाई के थाहा हुनुपर्छ हैन, यो तपाईँहरूले चाहिँ मैले भनेको थिएँ अघि एकदम important, I omega equals to के हुन्छ, कन्सटेन्ट हुन्छ है, कन्सटेन्ट हुन्छ, जसलाई हामीले के पनि लेख्न सक्छौँ भनेको थिएँ, I1 omega 1 equals to I2 omega 2 लेख्न सक्छौँ भनेको थिएँ है। I1 है त, ल सुन, I1 हामीलाई कति दिएको छ, I दिएको छ है। ओमेगालाई हामीले के लेख्न सक्छौँ भनेको थिएँ, 2 पाई F1 लेख्न सक्छौँ है, F1 किन लेखेँ, यो ओमेगा 1 भएर है, 2 पाई F1 लेख्न सक्छौँ। अनि I2 कति दिएको छ, I2 हामीलाई चाहिँ 0.6 I दिएको छ, मतलब I2 भनेको 0.6 I दिएको छ। र यो ओमेगा 2लाई के लेख्न सक्छौँ, 2 पाई F2 लेख्न सक्छौँ है। हामीले F2 निकाल्ने हो है भाइ बहिनीहरू हेर। अब काट्ने कुराहरू काटिहालौँ न त होइन, I काटिरहेछ, यो I पनि काटिरहेछ है त, 2 पाई पनि काटिरहेछ, 2 पाई पनि काटिरहेछ। अब बाँच्यो के हेर त, यहाँ चाहिँ F1को भ्यालु हामीसँग दिएको छ है। अब यहाँ हेर, यहाँ लेखिदिन्छु यो F2 equals to है, F2 equals to यो के हुन्छ, F1 कति छ हाम्रो, F1 2.4 छ, 2.4 छ डिभाइडेड बाई अब यो 0.6 कहाँ जान्छ, तल जान्छ, डिभाइडेड बाई 0.6 हुन्छ है। अब यो ट्याक्क तपाईँहरूले क्यालकुलेटरमा हाल्नु होला होइन, नत्र तपाईँहरूलाई म अब सर्टकट ट्रिक सिकाउँछु नि, इन्टु 10 र इन्टु 10 गर्ने है त, तल माथि गऱ्यो भनेपछि अब यो के हुन्छ, 24 बाई कति हुन्छ, 6 हुन्छ। यो भनेको चाहिँ 6 4 जा 24 हुन्छ, 4 रिभोल्युसन पर सेकेन्ड एन्सर हुन्छ है त। एकदम सजिलो छ, मजाले तपाईँहरूले चाहिँ यसरी नै गर्नु सक्नुहुन्छ है। हामीले F2 निकाल्ने थियो, हाम्रो F2 आइसक्यो। ल यो क्वेसन सल्भ। अब हेर अर्को क्वेसन छ एकदम इम्पोर्टेन्ट, यो पनि तपाईँहरूले म्याक्सिमम टाइम सोधिसकेको क्वेसन हो है। ल क्वेसन पढ त के छ, a disc of moment of inertia, MOI भने चाहिँ मोमेन्ट अफ इनर्सिया हो है त भाइ बहिनीहरू। ल के छ भने चाहिँ ध्यान दियो है, ध्यान दियो। एउटा मोमेन्ट अफ इनर्सिया कति दिएको छ हामीलाई सुरुमा, कति दिएको छ, disc of moment of inertia 5 है। I1 लेखेँ मैले, I1 कति दिएको छ, 5 into 10 to the power minus 4 है, केजी मिटर स्क्वायर दिएको छ। अब अर्को हेर त कि is rotating है। ल क्वेसन बुझेर मजै पढ है। एउटा डिस्कको मोमेन्ट अफ इनर्सिया यति दियो, is rotating freely about axis through its center, सेन्टरबाट घुमिरहेछ। मानव ल एउटा यो डिस्क हो, यसको सेन्टर यो हो है, यो यस्तो घुमिरहेछ, यो यसरी घुमिरहेछ है, यो डाइरेक्सनमा घुमिरहेछ। अब घुमिरहेछ भनेपछि उसले फ्रिली घुमिरहेछ मजाले है त। कतिको फ्रिक्वेन्सीले, आरपिएम हेर त, आरपिएम भनेर रिभोल्युसन पर मिनट हो है। आरपिएम आइसकेपछि यो के हो, फ्रिक्वेन्सी हो है। F1 कति भयो, 40, हामीलाई के दिएछ आरपिएम है, रिभोल्युसन पर मिनट दिएछ यसको है, यो घुम्ने फ्रिक्वेन्सी। अब calculate the new revolution per minute है, नयाँ फ्रिक्वेन्सी पत्ता लगाऊ भनेको छ, F2 equals to what है, वाट भनेको छ। इफ हेर त, अब यहाँ छ इन्ट्रेस्टिङ कुरा हेर त, if wax of mass zero point mass है 0.02 kg is drop gently on to the disc है त 0.08 meter from the axis। अब यो घुमिरहेको एक्सिसमा माथिबाट हामीले एउटा के राखिदियौँ भनेपछि यो व्याक्स फालिदियौँ है। व्याक्स भने चाहिँ तपाईँको क्यान्डलको तपाईँहरूले चाहिँ एउटा थोपा हुन्छ नि, त्यो थोपा चाहिँ टक्क यहाँ राखिदियौँ हो। अब राखिसकेपछि त्यो कति छ मास, 0.02 छ है त्यसको। अब त्यो व्याक्सको मास यति छ भनेपछि अब त्यो कति टाढा राख्यो भनेपछि यो एक्सिस हो भनेपछि होइन, यो वाला बिचको होइन, यो एक्सिस अफ रोटेसन हो भनेपछि यहाँदेखि उसले 0.08 मिटर पर चाहिँ यो के गर्यो व्याक्स खसायो भनेपछि अब न केही न केही अब यो रोटेसनमा चाहिँ अब डिफ्रेन्ट चेन्जेस आउला, त्यो चेन्जेस कतिको चेन्जेस आउँछ यो फ्रिक्वेन्सीमा है, यसको घुम्ने फ्रिक्वेन्सीमा कति चेन्ज आउँछ भनेर निकाल भनेको छ है। ल अनि हामीलाई के पनि दिएको छ, एम मास कति दिएको छ, 0.02 केजी दिएको छ। अनि हामीलाई आर कति दिएको छ, आर 0.08 मिटर दिएको छ है। यति हामीले गिभन कुराहरू लेखिसक्यौँ है। अब हेर सुरुको मोमेन्ट अफ इनर्सिया यति थियो भनेपछि अब हाम्रो यो व्याक्स फालिसकेपछि, त्योमा व्याक्स फालिसकेपछि कति हुन्छ मोमेन्ट अफ इनर्सिया भनेर हामीले सुरुमा लेख्यौँ। त्यो क्वेसनमा दिया हो है, कसरी दिया हेर। I2 के हुन्छ भनेपछि सुरुमा यो I moment of इनर्सियाले घुमिरहेको थियो भनेपछि I1 moment of इनर्सियाले हेर है। अब व्याक्स फालिसकेपछि I2 moment of इनर्सियामा के गर्नुपर्छ भनेपछि I1 है, जति पहिला घुमिरहेको थियो I1 plus हेर त, I1 plus MR square है। यो तपाईँले एकदम इम्पोर्टेन्ट पोइन्ट हो हेर। I1ले यो I1 भने सुरुको मोमेन्ट अफ इनर्सिया घुमिरहेको थियो, अब त्यसमा के गर्यो एम मास थप्यो, कति डिस्टेन्स पर थप्यो, आर स्क्वायर डिस्टेन्स पर थप्यो। त्यही भएर हामीले यो के गर्यौँ I2लाई I1 plus MR square गऱ्यौँ है। ल अब हेर त I2 कति हुन्छ, I1 कति छ हाम्रो 5 into 10 to the power minus 4 प्लस एम कति छ हाम्रो 0.02 केजी है, प्लस ए सरी इन्टु 0.8, 0.08 है, 0.08 हो, 0.08 को के छ होल स्क्वायर गर्ने है। ल I two अब क्यालकुलेटर हान्ने भने तपाईँहरूले चाहिँ I two कति पाउनुहुन्छ 0.2 ए 6.28 into 10 to the power -4 तपाईँहरूले चाहिँ यो पाउनुहुन्छ है। तपाईँहरूले के पाउनुहुन्छ आई, यो के हो I two हो है। यति तपाईँहरूले बुझ्नुभयो है। ल अब हामीसँग के भयो, I one पनि भयो, I two पनि भयो, एफ वान पनि भयो। अब हामीसँग के के निकाल्न बाँकी छ, एफ टू निकाल्न बाँकी छ। कसरी निकाल्ने, हामीले माथि जस्तै गर्ने हो कि नै भन त। ल हेर है, अब I one omega one equals to I two omega two हुन्छ भन्ने त होइन, बच्चालाई पनि थाहा छ, अब विश्वलाई थाहा भइसक्यो है। यो हुन्छ भनेपछि अब I one पनि दिएको छ हामीसँग, कति दिएको छ 5 हेर। ल हेर I one यो टू कति हुन्छ, टू पाई एफ वान हुन्छ यसको होइन। I two equals to two pi F two हुन्छ है, टू पाई एफ टू हुन्छ। अनि यो टू पाई र यो टू पाई क्यान्सल भयो है। अब I one र I two हामीसँग छँदैछ भनेपछि कति छ, I one हाम्रो 5 into 10 to the power -4 छ, अनि एफ वान पनि छ है हामीसँग 40 छ, इक्वल्स टु I two कति छ 6.28 into 10 to the power -4 छ। त्यसपछि के छ एफ टू, एफ टू कति निकाल्ने, हामीले एफ टू निकाल्नु पर्ने हो, हो कि नै। ल एफ टू निकाल्नु पर्ने भनेपछि अब यहाँ के हुन्छ, ल यहाँ काटिने कुराहरू के छ कि 10 टु the power 4 काटिरहेछ, 10 to the power -4 पनि काटिरहेछ है। अब एफ टू है, एफ टू निकाल्ने भनेपछि एफ टू इक्वल्स टु कति हुन्छ, F two equals to 5 into यो 40 है, मतलब 5 इन्टु 10, 5 4 जा 20 भने 200 है, 200 डिभाइडेड बाई 6.2, 6.28 है, 6.28। अब कति हुन्छ यो आरपिएम कति हुन्छ यसको एन्सर हुन्छ। तपाईँहरूले चाहिँ कति हुन्छ यो चाहिँ कमेन्टमा भन्नु होला है। ल आयो तपाईँहरूले चाहिँ बुझ्नुभएको होला यो त कति आउँछ तपाईँहरू चाहिँ अब फ्रिक्वेन्सी यो चाहिँ अब कमेन्टमा भन्नु होला है। ल आरपिएम एन्सर आउँछ। ल तपाईँको अब जसको जब तिन चारजनाको मिल्छ भनेपछि यो त्यति नै एन्सर हुन्छ। अब मैले ठ्याक्कै क्यालकुलेटर छैन, मैले हानेन, तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला कति हुन्छ भनेर है। आयो तपाईँहरूले चाहिँ बुझ्नुभएको होला यो दुईवटा क्वेसन एकदमै है मोस्ट इम्पोर्टेन्ट हो क्वेसनहरू हो। त इक्जाममा नै यही क्वेसनहरूमैबाट नै तपाईँहरूले चाहिँ आउन सक्छ है योपालि। त्यही भएर म तपाईँहरूलाई चाहिँ यो क्वेसन सिकाइदिएँ है। आयो तपाईँहरूले बुझ्नु पनि भएको होला। कस्तो लाग्यो भन्नु होला र यो भिडियो एन्सर यो यसको एन्सर चाहिँ कमेन्टमा गर्नु होला है। ल कमेन्टमा गर्नु होला। आजको लागि यति भन्न चाहन्छु, भेटौँ अर्को भिडियोमा है। केही बुझ्नु भएको छैन भने चाहिँ केही तपाईँहरूले चाहिँ अर्को टपिकमा कुनै टपिकमा भिडियो चाहिन्छ भने त्यो टपिक चाहिँ तपाईँहरूले कमेन्टमा भन्नु होला, म त्यसमा चाहिँ अभियसली भिडियो बनाउने छु। यो भिडियोमा चाहिँ यति भन्न चाहन्छु है। ल भेटौँ हामी अर्को नयाँ बवाल भिडियोमा। त्यति दिनसम्म राम्रोसँग पढ्नु होला, बेस्ट अफ लक है। ल अहिलेसम्म चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, यति चाहिँ मेरो लागि गरिदिनुहोस्। ल okay, thank you for watching.